फेरि बलियो हुनुको विकल्प नभएका मानिस नै संसारका सबैभन्दा बलियो मानिस हुन्। संवाद बडो भावुक मोडमा पुगेको थियो। योभन्दा अगाडि प्रश्न गर्ने हिम्मत डाक्टरमा थिएन। डाक्टरको खोज अब बच्चोतिर सोझियो। उसले समय लगाएर बच्चालाई जाँच्यो। बच्चो ठिकै थियो। उसले रोग केही भेटाएन अनि उसको बिरामी कार्डमा रगतको थाइरोइड जाँच र सिटी स्क्यान गर्नु भनी पठायो। अस्पतालमा उनीहरू नरहन् भनी साथमा कामसँगै तालिम अन the job training गर्न आएकी बहिनीलाई पनि उनको सहयोग गर्न पछि लगाइदियो। 2 सातापछि उनी फेरि डाक्टरको अगाडि आइन्। उनको शरीरमा जुका झैँ टाँसिएको बच्चाले उनको शरीरमै मुतेको थियो। उनीहरू जहाँ जान्थे त्यो मुतको गन्ध पनि उनीहरूसँगै पुग्थ्यो। यो कुरा उनलाई थाहा थिएन वा थाहा भएर पनि फरक परेको थिएन। आखिर यो बच्चोको मुत, त्यसको गन्ध उनको आफ्नै शरीरको भाग भइसकेको थियो। मानिसलाई आफ्नो शरीरको गन्ध कहाँ थाहा हुन्छ र? सिटी स्क्यान र थाइरोइडको रिपोर्ट नर्मल थियो। रोग त छैन, तपाईँको बाबु त ठिक छ, उपचार पर्दैन जस्तो छ त। रिपोर्ट पढ्ने बित्तिकै डाक्टरले नसोचेरै बोलिहाल्यो। उसलाई लाग्यो उनी खुसी होलिन् यो शुभ खबर सुनेर। तर उनी टोलाइन्, केही बेर केही बोलिनन्। आँखा चाहिँ अलिअलि बोल्न खोजे। तिनले शब्दका मोतीदाना तप तप झरी परे झैँ वर्षाए। बडो महँगो रहेछ सहर। म त घर गएर एउटा पाठो बेचेर आएकी, अनि त्यही पैसोले यो महँगो महँगो जाँच गराई आएकी। रोग केही नै, अब ओखती केही नै, यो कसरी बोल्ला त अब, हरे दैव। उनको बोलीमा चर्कोपन थिएन, थियो त उही आम गाउँले नेपालीमा हुने निश्चलता, तर त्यो नै डाक्टरको सातो लिन काफी थियो। ऊ जाँचमा फेल भएको लद्दु विद्यार्थी झैँ लज्जित भयो। हरेक डाक्टरको सबैभन्दा धेरै परीक्षा उसका बिरामीले लिन्छन् रे। अलि फरक प्रकारका र किताब नभएको समस्या बोकेर आउने बिरामीले चाहिँ सबैभन्दा कठिन परीक्षा लिन्छन्। डाक्टरलाई दुविधाको डोरीले बेरे जस्तो भयो। के भन्नुपर्ने हो वा के भन्नुपर्ने हो होइन ठम्म्याउन गाह्रो भयो। के गरौँ के गरौँ भएर उसले आफ्नो टेबलमा भएको चक्लेट उठायो। आमा र छोरा उसको अगाडि त्यो सानो कुर्सीमा टाँसिएर बसिएका थिए। एउटा शरीरबाट दुईवटा टाउको निस्किए झैँ देखिन्थ्यो। सानो छँदा यस्तो आकृति डाक्टरले नागपञ्चमीमा आफैले कोरेको थियो। एउटा साँपका धेरै टाउकाहरू। उसले सानो टाउकोतिर चक्लेट देखायो। सानो टाउको अर्थात् बच्चोले दुई शरीरबीचबाट हात निकाल्यो। डाक्टरका औँलामा च्यापेको चक्लेटलाई झम्टियो। हातको चक्लेट तेज गतिमा मुखभित्र हाल्यो। चक्लेट नुनिलो, गुलियो, अमिलो स्वादको सम्मिश्रण थियो। बच्चोले अनुहार बिगार्यो। अप्रत्याशित बडो अनौठो किसिमको धोत्रो स्वर पनि निकाल्यो। आमा, यो बोल्छ त बिरालो जस्तो। उसको बोली सुनेपछि डाक्टरको मुखबाट एउटा वाक्य फुत्त उछिट्टियो। साँच्चैकै चक्लेट खाएपछि उसले ढाडे बिरालो झैँ आवाज निकालेको थियो। यो हग्ने, मुत्ने, सुत्ने, खाने, खेल्ने सबै बिरालोसँगै गर्छ अनि आफू नि बिरालो झैँ गर्छ। मान्छे होला भनेर यहाँ ल्याएकी हुँ, हे दैव। डाक्टरले हुने हो कि नाइ? आमा बोल्दा बोल्दै रोकिन्। उनका यी शब्दमा अलिकति निराशा, अलि धेरै रिसको रङ पोतिएको प्रष्ट देखिन्थ्यो। होइन, कति छन् बिराला तपाईँका? होलान् एक दर्जन जति। एक दर्जन? अँ, धेरै होलान् किरियाहरू, थोरै त छैनन्। म दिनकै जङ्गल जाने, भैँसीका लागि, बाख्राका लागि, पानी र दाउराका लागि, अनि यहीकन डोकोमा थुनेर जानुपर्ने। घरभरि बिराला, यो बिरालोसँगै हुर्केको मान्छे नहुने भो। दैव मलाई पिर्छ। उनका शब्दहरू नबुझिने नबुझिने थिए। नबुझिने शब्दहरूले एउटा नबुझिने वाक्य बनायो। नबुझिने वाक्य बुझ्नुपर्ने थियो उसलाई। त्यसैले डाक्टरले आफै प्रयास गरेर केही अर्थ लगायो। धेरैजसो उनी दिनभर जङ्गल जानुपर्ने भएकाले उनले आफ्नो छोरालाई एउटा ठूलो डोकोले थुनिदिइरहेछिन्, जङ्गली जनावर विशेष गरी स्यालहरूबाट बचाउन। डोको नडोलोस् भनेर एउटा ठूलो ढुङ्गोले माथिबाट डोको थिच्दिरहेछिन्। धेरैजसो डोकोभित्र एउटा रोटी, एक कचौरो दुध अनि एउटा पानीको बोतल छिराइदिएर दिनभरि काममा जाँदिरहेछिन् उनी। घरभरि बिराला रहेछन् अनि उसले जीवनमा सबैभन्दा धेरै बिरालोलाई नै देखेको सुनेको रहेछ अनि बिरालोको जस्तो व्यवहार ऊभित्र उम्रिएको रहेछ। त्यसैले होला उसले आफूलाई नै बिरालो जस्तो सोच्दै हुर्किएको थियो। डाक्टर मानवको मानसिक विकासको मोटो किताबभित्रको एउटा मसिनो कुरो सम्झेर झसङ्ग भयो। ऊ मोटो किताब मन पराउने मान्छे पनि हो फेरि। मोटो किताब घना जङ्गल जस्तो हुन्छ। त्यो जङ्गलमा केही दिन हराउन पनि सकिन्छ।
मोटो किताबभित्रको यात्रामा निन्द्रा राम्रो लाग्छ अनि मोटो किताबको सिरानी पनि ठिक्कको हुन्छ। आज उल्टो भयो। त्यो मोटो किताबभित्रको एउटा पानोको सम्झना दृष्टिले ऊ बिउजिएको थियो। उसले आफ्नो वरपरको भिड देखेन, कसैलाई सुनेन। त्यो एउटा किताबको पानोमा ऊ मस्त हरायो, मानौ त्यो पानो ऊ भित्रै थियो, वा भनौँ त्यो पानो ऊ आफै थियो अनि त्यहाँ टाँसिएका अक्षरका दाना ऊ सजिलै आफै भित्रभित्रै टिप्न सक्थ्यो। हामीले सधैँ भनेको कुरो, मान्छे सामाजिक प्राणी हो, तर ऊ सामाजिक प्राणीभित्र चाहिँ बढी नक्कली प्राणी छ। मानिसहरूले सबैभन्दा धेरै कुरा नक्कल गरेर सिक्छ। उसको एउटा रोचक अध्ययन छ। यसको एउटा रोचक अध्ययन छ। एकपटक एक वैज्ञानिकले एउटा मानिसको बच्चोलाई चिम्प्यान्जीको आमासँग हुर्किन छाडेछन् अनि त्यो चिम्प्यान्जीको बच्चोलाई मानिसको आमासँग। 5 वर्षपछि मान्छेको बच्चो र चिम्प्यान्जीको बच्चोमा के नयाँ कुरा देखियो होला त? उत्तर बहुत रोचक छ। फुच्चे चिम्प्यान्जी मानव आमासँग हुर्केको थियो। उसले मानिसको 10% मात्र गुण सिकेछ। उसको व्यवहार 10% मानव र 90% चिम्प्यान्जीकै थियो। चिम्प्यान्जी आमासँग हुर्केको फुच्चे मान्छेको व्यवहारको विकास भने धेरै नै फरक थियो। ऊ फुच्चे मानिसको गुण 90% चिम्प्यान्जीको थियो। उसै गरी बोल्थ्यो, खान्थ्यो, बरबराउँथ्यो, सुत्थ्यो र सायद चिम्प्यान्जीकै सपना नै देख्थ्यो। मानवीय स्वभाव त मात्र 10% मात्र विकास भएको थियो उसमा। यो वैज्ञानिक प्रयोगको नतिजा बहुत महत्त्वपूर्ण छ। मान्छे अरू जीवभन्दा प्राकृतिक रूपमा बहुत फरक छ। अरूभन्दा ऊ केवल सामाजिक प्राणी मात्र होइन, बहुत नक्कली प्राणी पनि हो। उसको बानी र व्यवहारको विकास 90% नक्कल गरेरै विकसित हुन्छ सायद। प्रकृतिका कणकणबाट नै हुर्किँदै गरेको बालकको दिमागको कणकणको पनि विकास हुन्छ। प्रकृतिमा उम्रेका स्वादका कणले उसको जिब्रो अनि दिमागमा मिठासका कणहरूले बिउ छर्छन् अनि मानिसले भोकको अनुभूति गर्छ, मिठासको मज्जा लिन्छ। प्रकृतिका हरेक कणहरूमा ध्वनि छर्ने अनुपातमा टाँसिएको छ। यिनै ध्वनिको कणहरूले मानव दिमागमा सुन्न सक्ने कणहरूका बिउ छर्छन्, उमार्छन् अनि हुर्काउँछन् पनि। तब त मानिसले सङ्गीतको मजा लिन्छ, संवादको लागि भाषाको प्रयोग गर्छ। मेरो कान छ त्यसैले म सुन्छु भन्नुभन्दा ध्वनि थियो त्यसैले कान बन्यो र सुन्ने क्षमता बन्यो भन्दा सत्यको धेरै नजिक पुगिन्छ। अनि हाम्रा सबै इन्द्रिय विकासको इतिहास यस्तै यस्तै हो। थाहा छ, धेरै पानी पर्ने ठाउँमा हुर्केको मानव सभ्यताको बोल्ने भाषामा आकाशबाट झर्दै गरेको बर्सातको छिटा हुन्छन् अनि पहाडी र हिमाली भाषाहरूमा चट्टानका टुक्राहरू हुरीको वेगसँग ठोकिएको सङ्गीत। डाक्टरले आफूभित्र टाँसिएको बाल मनोविज्ञानको त्यो मोटो किताबको पाना एकपटक फेरि पढ्यो। 10 वर्ष पहिले पढेको अनि जानेर परीक्षामा टप पनि गरेको विषय उसले बल्ल आज पूर्ण रूपमा बुझेको थियो। ऊ अचम्म र मक्ख मिसिएको अनुहार लिएर बच्चोतिर फर्कियो। मुखभरि र्याल काटेर उसले दिएको चक्लेटमै व्यस्त रहेछ बच्चो। यो बच्चो उसको गुरु बच्चो नै थियो। उसको उपचार गर्दै गर्दा डाक्टरले त्यो लुकेको ज्ञान प्राप्त गर्ने हुनेवाला थियो, जो संसारका ठूला बडा मेडिकल कलेजहरूमा बिरलै कसै कसैलाई मात्र प्राप्त हुन्छ। यो बच्चोकी आमा बिहानै जङ्गल जान्थिन्, दिनभरि उतै हराउँथिन्, बेलुका फर्किन्थिन् अनि छोटो मिलनपछि बच्चोलाई चेपेर सुत्थिन्। यो उनीहरूको दैनिकी थियो। जङ्गल जानुपूर्वक उनी आफैलाई बुनेको बाँसको डोको जस्तै टोकरीमा बच्चोलाई थुन्थिन्। ढुङ्गा टोकरीमाथि राखेर नढल्ने बनाउँथिन्। केही टुक्रा रोटीसित पानी र दुधले भरिएका कटौरा टोकरीभित्र छिराएर गायब हुन्थिन्। टोकरीले बच्चोलाई जङ्गली स्यालहरूबाट जोगाउँथ्यो अनि दुध र रोटीका टुक्राहरूलाई बिरालाहरूबाट। फेरि आमा पनि कति नबोल्थिन् र आमाकै ज्यान पनि आखिरी मान्छेकै ज्यान हो। दिनभरिको काम र थकान अनि सबै कुराको एक्लो जिम्मेवारीले गलाएको मनलाई बोल्न नि के मन लाग्ला र? घरमा बोल्नलाई अरू केही थिएनन्। बच्चोले आमाको आवाज महिनामा एकपटक सुन्थ्यो सायद। बच्चोका वरपर बिरालाहरूका भिड हुन्थे। प्राकृतिक रूपमा बच्चोका दाईभाइ, दिदीबहिनी, काकाकाकी सबै बिराला थिए। उसले बिरालाकै भाषामा बोल्न सिकिरहेको थियो, बिरालाकै सङ्गीतमा नाच्न अनि बिरालो झैँ रिसाउन र भुतभुतिन पनि। यो कुरा उसकी आमाले कसरी बुझुन् र? उनलाई त आफ्नो छोरोले मान्छेको भाषा र भावमा बोलेन भन्ने थियो। उनलाई यो रोग हो कि श्राप हो कि भूत लागेको हो कि के भएको हो भन्ने अन्यल थियो, चिन्ता थियो, छटपटी थियो। उनले सिधै पो भन्न सकेकी थिएनन्, नत्र त हरेक सन्तानको जीवनमा हुरी मात्र आउँदा पनि आमाको मनमा सुनामी नै गएको हुन्छ। मनभित्र सुनामी थुन्न आमाले नै मात्र सक्छिन्, वा भनौँ आमाले चाहिँ सक्छिन् भनेर हामीले मानिआएका छौँ, नत्र आमा पनि मान्छे नै हुन्। सन्तानका पिरअघि आफ्नो पिर ठूलो देखाउन पो भएको छैन। एकछिन डाक्टरले आफूभित्रको डाक्टरी चिन्तन योगशालाको धरती खुब निफन्यो। उसलाई त्यो गर्नु थियो जो सायद अहिलेसम्म कसैले कसैलाई सिकाएको पनि छैन। लामो सोचपछि कोलाहलहरू चिर्दै बडो तयारीका साथ उसका शब्द एकाएक गर्दै फुत्त निस्किए। लौ अब सुन्नु, मैले भनेझैँ गर्नु है त। डाक्टर आमातिर फर्क्यो। हुन्छ, ज्ञानी विद्यार्थी झैँ उनले टाउको झुकाइन्। बच्चो र आफ्नो अनुहार एकै ठाउँमा पार्ने, बच्चोको आँखालाई आफ्नो ओठमा पार्ने अनि एउटा अक्षर मात्र भन्ने, फेरि फेरि भन्ने, बच्चोले नभनेसम्म भन्ने, जस्तै आ, जस्तै मा, है त। डाक्टरले बुझाउने प्रयास गर्यो। बिस्तारै, बहुत बिस्तारै, यति बिस्तारै त उसले जीवनमा कहिले बोलेको थिएन। बहुत ध्यान दिएर सुनिरहेकी उनले बुझेझैँ टाउको हल्लाइरहन्। बतासमा बाँसको रुख धरतीतिर झुके झैँ अनि ट्याप्प ट्याप्प टिपिन् एक एक शब्दका टुक्राहरू भँगेराले चामलका दाना टिपे झैँ। अब हजुरले धेरै पटक एउटा एउटा शब्द दोहोऱ्याइसकेपछि एकपटक बच्चोलाई बोल्न इसारा गर्ने अनि गरिरहने। बच्चो आफै बोल्ने प्रयास गर्नेछ। हजुर बोलेको आवाज सुनेर, हजुरको ओठ र अनुहार हेरेर हजुरले बोलेका शब्द टिप्ने प्रयास गर्नेछ उसले। अनि ऊ बोल्यो कि उसले एउटा चक्लेट वा उसलाई मनपर्ने कुरा दिनु है। अनि निरन्तर नयाँ नयाँ शब्द बोल्न सिकाउने। तर आफू बोल्दा आफ्ना आँखा, तपाईँको ओठको घुमाइ र चाल चाहिँ उसले हेर्नुपर्छ नि। प्रत्येक पटक यो चाहिँ बहुत ख्याल गर्नु है। डाक्टरले बिस्तारै बिस्तारै धेरै कुरा सिकाउँदै अगाडि बढिरह्यो। उनी घोरिएर शब्दहरू टिप्दै उसका पछि पछि लागिरहन्। हरे दैव, सुनिरहँदा बेला बेला उनी यही एउटा मात्र शब्द निकाल्थिन्। डाक्टरले एउटा कुरो पहिलो दिनदेखि नै ख्याल गरिरहेको थियो। उनी हरेक शब्दमा भगवानको नाम लिन्थिन्। उनले जीवनभर भगवानको खोज गरिरहेको भान हुन्थ्यो। यहाँसम्म बुझ्नुभयो त? ल अब बच्चोले एउटा शब्द बोल्न जानेपछि ती एउटा एउटा शब्द जोड्न सिकाउने अनि ती दुई शब्द जोडेर भन्न सिकाउने है। जस्तै दु प्लस दु, दुदु, आम, आ प्लस मा आमा, बुझ्नुभयो नि? डाक्टरको सिकाइ केही बेर चलिरह्यो, कछुवाको गतिमा सुस्त, बहुत सुस्त तर निरन्तर। अरे बुझे बुझे, अब आजलाई यति नै। 3 दिनसम्म यो सिकाएर आउनु अनि फेरि अरू कुराहरू सिकाउँला, हुन्छ? केही उत्साह, केही झन्झट अनि केही उल्झन भावको पोको बोकेर 3 दिनको समयको यात्रामा निस्किन् उनी। डाक्टर नेपालका ठुल्ठुला सहरका ठुल्ठुला अस्पतालमा काम गरेर कर्णाली आएको थियो। उसले विदेशमा नि धेरै सिकेको थियो। उसका अमेरिका बेलायतका गुरु थिए, क्यानाडा अस्ट्रेलियामा साथीहरू थिए। उसले गरेको रिसर्च विश्व प्रसिद्ध जर्नलहरूमा छापिएका थिए। ऊ कहिलेकाहीँ मेडिकल पढ्नेलाई पढाउँथ्यो पनि, नयाँ आएका डाक्टरलाई सिकाउँथ्यो। तर सिकेको भन्दा सिक्न बाँकी कुरा सधैँ अथाह हुने रहेछन्। उसले आज फेरि आफैले आफैलाई एउटा कुरा सिकायो। धेरै कुरा अझै सिक्न बाँकी छ भन्ने कुरा उसले आज सिकेको थियो। अनि सिक्न बचेका धेरै कुरा आफैले आफूलाई सिकाउनुपर्छ भन्ने नि गहिरो आत्मानुभूति पनि भयो उसलाई। मानिसको एउटा गन्तव्य यो पनि हुनुपर्छ सायद, आफ्नो मनको महर्षिको गन्तव्य, जो बन्न ऊ आफूले आफूलाई सिकाउन जान्ने हुनुपर्छ। तेस्रो दिन डाक्टर आफ्नो बिरामी जाँच्ने कोठामा छिर्नु अघि नै आमा र उनको शरीरमा टाँसिएको बच्चो त्यहाँ पुगिसकेको थियो। कति चाँडै आउनुभएको त आज हजुरहरू? डाक्टरले मुस्कुराउँदै बोल्यो। हामी त यतै छौँ हजुर, घर जाँदै गएनौँ। टाढा छ घर, गएपछि फर्किने नफर्किने ठेगान छैन। ऊ पर अस्पताल मुनिको त्यही पिपलको बोटमुनि सुत्यौँ। हरे दैव, उनी बोलिन्। यो दुनियाँ मलिलो जीवन प्रयोगशाला पनि रहेछ। आज डाक्टरले उनलाई थोरै बुझ्न सुरु गरेको हुनुपर्छ सायद। त्यसैले आज चाहिँ उनका शब्दहरूमा कष्टभन्दा पनि बोलीको स्वाभाविकता महसुस भयो डाक्टरलाई। दुःख सुख पचाएर कसरी सजिलै जिउने त भन्ने जीवन जिउने प्रेरणा दिने। फेरि यो पटक चाहिँ डाक्टरले उनलाई केही फरक पनि देख्यो, अलि फरक सुन्यो अनि बहुत फरक महसुस गर्यो। आज उनले सधैँ आफ्नो अनुहारको पोलेको टाटो छोपिरहेको आफ्नो त्यो घुम्टो हटाएकी थिइन्। त्यो पुरै गाला ढाक्ने पोलेको टाटो सबै देखिन्थ्यो। त्यही गालाको पोलिएको भाग नजिकै उभिरहेका उनका दुई ओठ मुसुक्क हाँसिरहेका थिए। हरेक पल आज बोल्दा सुन्दा हेर्दा हरेक पल। त्यसैले होला अनुहार यति उज्यालो थियो कि हिजो त्यो अभिशाप झैँ लुकाएको अङ्ग आज खुल्ला वीरताको चिन्ह जस्तो लाग्थ्यो। उनलाई हेर्दा हिजो कुरूप अनुहार भन्नेले आज यिनी यति साहसी होलिन् भन्न सकिने थियो। कारण चाहिँ त्यो गालाको टाटोसँगै अनुहारको त्यो शालीन र अद्भुत हाँसो थियो, जो यति खुलेको थियो कि पुरै दाँत र भित्री आधा मात्र बचेका बङ्गराका ठुटासम्म देखिएका थिए। उनी जति खुसी थिइन् त्यति नै खुलेकी पनि थिइन्। अनुहारमा यो खुसीको मेकअप यति प्राकृतिक र अनुपम थियो कि त्यो कुनै कृत्रिम मेकअपले एक छेउ पनि भ्याउँदैन थियो। यो बोल्यो डाक्टर, यो बोल्यो, आमा भन्यो आमा। अब अरू पनि सिकाउँला यसै गरी। अरू केही ओखती दिने भइदेऊ, तिमीले गुण लगायौ डाक्टर। घरमा भैँसी जङ्गल छोडेर आएकी हुँ, हराएकी के भए, अब बिदा देऊ आज। उज्यालो अनुहार र खुलेको हाँसोको पहाड बोकेकी उनी हुरीको रफ्तारमा तेज तेज बोलिरहन् अनि बोलिरहँदा बच्चोले पनि एकपटक आमा भनिदियो बिचमा। त्यही रफ्तारमा करेन्ट लागे झैँ उनी बच्चोतिर फर्किन् अनि डाक्टरलाई इसाराले देखाइन्। उनको उज्यालो अनुहारमा खुसीको चमक झन बढेर गयो। यसले मामा पनि भन्छ, डाक्टरलाई मामा भनिँदै भुनभुने। उसले नभन्दै मामा पनि भन्यो। उनको अनुहार झन खुल्यो। रित्तिए बचेका बादलहरू उनको अनुहारको आकाशमा। एउटा चक्लेटको पोको पनि किनेकी छु, सबै सिकाउँछु अब, भुनभुने अरे। डाक्टरले प्रश्न गर्यो। पहिले यही नाम थियो यसको, भुनभुनाउने मात्र, त्यसैले राखेको। अब बोल्यो अर्कै नाम राखौँला। अनि हजुरको नि? डाक्टरले आमाको नाम सोध्यो। मेरो? अँ, हजुरको नाम के? मेरो नाम? उनले सोचिन्। केही बेर सोचिन्, बहुत बल लगाएर सोचिन्। बाआमाले लाटी भन्थे, गाउँलेहरूले केही भनेनन्, भैँसी बाख्रा नाम सोध्दैनन्, नागरिकता छैन। अहिले म यसैकी आमा हुँ, आमा मात्रै, अर्को केही नै। हाँसी हाँसी उनले बहुत गहिरो कुरा भनिन्। उनले हाँसी हाँसी भनेका यी शब्दमा डाक्टर भने हाँस्न सकेन। आफ्नो नाम भन्न उनले किन यति सोचिन् भन्ने जवाफ डाक्टरले पाएको थियो। आज उनी नरोकिने रेल झैँ बोल्ने पक्का थियो। डाक्टरको कोठा बाहिर भिड बढिरहेको थियो। डाक्टरले उनको पेपरमा एउटा जुकाको औषधि लेख्यो अनि एउटा भिटामिन, अनि नमस्कार गरी बिदाई दियो। लौ दिदी, बिदा गर्छु, यो औषधि खुवाउनु, मैले भने जस्तै गर्नु है, अनि के समस्या परे आउनु है। तिमीले गुण लाएका छौ डाक्टर, बस्नु है, हामी लाग्यौँ ल। हरे दैव। फेरि एकपटक भगवानको नाम लिएर उनी बिस्तारै उठिन्। बच्चोलाई बिस्तारै आफ्नो शरीरमा च्यापिन्। बहुत बिस्तारै फर्किन्। फर्किएको शरीरको मुद्रालाई नबिगारेर टाउको मात्रै डाक्टरतिर मोड्यो। हेरिन् डाक्टरलाई। अनुहार उस्तै थियो, बेजोड हाँसो हाँसिरहेको मुकुण्डवाला। अनि पड्किने चप्पल प्याट प्याट पार्दै ढोकासम्म पुगिन् उनी। ढोकाभरि मानिस थिए। ढोकामा झुम्मिएका सबै मान्छेले अचम्मको नजर बनाएर उनलाई हेरे। तर आज उनले कसैलाई हेरिनन्, वास्तै गरिनन् कसैलाई पनि। सायद बल्ल आज उनी आफ्नो संसारकी आफू मालिक भएको अनुभूति गरेकी थिइन्। उनी आज सायद पहिलोपटक उनको यो जिन्दगी उनको आफ्नै भएको थियो। उनी गएपछि डाक्टरले उनले बार बार भन्ने एउटा कुराबारे सोच्न थाल्यो। उनी हरेक शब्द शब्दमा भगवानको नाम लिन्थिन्, हे दैव भन्थिन्। उनको जीवन हेर्दा भगवानले उनलाई एकपटक पनि सुने झैँ थिएन। डाक्टरले आफ्नै बारे नि गम्यो, ऊ कहिले भगवानको नाम लिन्थेन, तर उसलाई सधैँ भगवानले मायाले मुछारे झैँ थियो। डाक्टरले एकपटक भगवानबारे पनि सोच्यो। भगवानलाई हरेक वाक्यमा पुकार्दा पनि नसुनेकी महिलाका लागि नपुकार्दै भगवानको आशीर्वाद प्राप्त गरेको डाक्टरले मनमनै एउटा विदाई प्रार्थना गर्यो। उनी अस्पतालको गेटबाट बाहिर निस्किँदै गर्दा एउटा कविता जस्तै शब्द श्रृङ्खलाहरू लामबद्ध भएर डाक्टरको मनको द्वारबाट बाहिर निस्किँदै थिए। प्रिय दिदी, तिम्रा आँखाबाट कहिलेकाहीँ ती आँसुका थोपाहरू पनि झरुन् जो मानिसहरू खुसीमा बगाउने गर्छन्। दुःख सुखका पोका फुकाउँदा कहिलेकाहीँ सुनिदिने एउटा मित्र पनि मिलोस् तिमीलाई जीवनमा। अनि पटक पटक ठेस लागिरहने ती हजारौँ ढुङ्गामध्ये कम्तीमा एउटा ढुङ्गामा तिमीलाई देउता पनि मिलोस्। जीवनयात्राको शुभकामना। आमाको गर्भभित्र भ्रूण अवस्थामै सबैभन्दा पहिलो बन्ने महत्त्वपूर्ण अङ्ग कुन होला? दिमाग अर्थात् स्नायु प्रणाली। मुटुको धड्कनको पहिलो ढुकढुकीको सुरुवातभन्दा धेरै पहिले, हातखुट्टाका पालुवा पलाउनु अगावै गर्भमा विकास हुने बच्चाका कुनै पनि अरू अङ्गमध्ये सबैभन्दा पहिला दिमाग अर्थात् स्नायु प्रणाली बन्ने प्रक्रिया सुरु हुँदो रहेछ। डाक्टरले डाक्टरीको सुरुमै यो मानव सुरुवातको विज्ञान पढेको थियो। अनि आमाको गर्भबाट बाहिर पृथ्वीको गर्भमा चाहिँ यो सुरुमा विकास हुने मस्तिष्कले सबैभन्दा पहिले सबैभन्दा महत्त्वपूर्ण कुरा के सिक्दो हो त? आफ्नै रैथाने भाषा। अझ कति वैज्ञानिकले त आफ्नो रैथाने अर्थात् आमाले बोल्ने भाषा हरेक मानिसले आमाको गर्भमै सिक्न सुरु गरिसकेको हुन्छ भन्ने तर्क गरेका रहेछन्। धेरै खोजपछिका रहस्य पनि लेखिएका छन्। आमाले आफ्नो भाषा बोलिरहँदा गर्भमा लाउड स्पिकर झैँ ती शब्दका ध्वनि त्यो विकास हुँदै गरेको मस्तिष्कमा गुन्जिन्छन् रे। अनि त्यसभित्र रफ्तारमा विकासका क्रममा रहेको उनको प्यारो बच्चाको मस्तिष्कले चुम्बक झैँ टिप्दो रहेछ पनि। त्यसैले पृथ्वीमा आउनु अगावै हरेक प्राणीले आफ्नो मातृभाषा चिन्दो नि रहेछ। उनले आफ्नो नाम नभनी गइन्। नाम नभएकी महिला, नाम नभएकी आमा, कर्णालीमा नाम नभएका कति आमा होलान्। यो कुरा सोच्दा मात्र पनि डाक्टरको मन अम्लिएर आयो। बोलाउने नाम लाठी बाहेक अरू नाम त थियो होला नि। सानो छँदा उनका आमा बाले केही न केही कोही केही न केही त भनेर बोलाए होलान् नि। सायद उनले आफ्नो नाम हराएकी हुनुपर्छ। उसो भए के उनी नाम हराएकी आमा हुन्? कति आमाहरूले यसरी आफ्नो नाम हराएका होलान्। बेनामे आमाहरूले आफ्नो कति सन्तानको नाम सारा संसारमा फैलाउन आफ्नो नामको आवश्यकता नै सायद महसुस गरेनन् होला। अन्य आमाले नै सबै कुरा सोचिदिउन् भन्ने हाम्रो समाजले बेनामे आमाहरूको नामबारे सायद सोचेन। उनीहरूका हराएका नराखिएका नाम खोजी ल्याउने लेठो सायद कसैले गर्नु छैन। नामको यो घनचक्करले डाक्टरलाई पहिलेकै यस्तै नाम हराएकी आमाको सम्झनामा पुर्यायो। उसले पहिले पनि यो भोगेको थियो। पहिले पनि उसले नाम नभएकी नाम हराएकी आमा भेटाएको थियो। आफ्नो नाम हराए पनि उनलाई सबैले बुधेकी फुपू आमा भन्थे। तर यो कथामा उनलाई भेट्नु पहिले बुधेलाई भेट्नुपर्छ अनि बुधेलाई भेट्नु उसको विद्यालय पुग्नुपर्छ।